ललितपुर महानगरपालिका 24 नम्बर वडा धापाखेलले मूल सडकको मुहार फेर्ने योजनाका विषयमा बृहत् छलफल गरेको छ। वडा कार्यालयले शनिबार तीनकुने पोखरी दानघाट टोलस्थित वडा कार्यालयको नयाँ भवनमा मूल सडकको सीमाले छोएका जग्गाधनी, बुद्धिजीवी तथा सरोकारवालासँग बृहत् छलफल गरेको हो। छलफलमा उपस्थित जग्गाधनीहरूले मूल सडक साँघुरो हुँदा आउजाउमा अप्ठ्यारो परेको भन्दै बाटो स्तरोन्नतिमा आफूहरू बाधक नबन्ने प्रतिबद्धता जनाएका छन्। सडक स्तरोन्नतिका लागि सीमाङ्कन गर्दा सडकको दुवैतर्फका जग्गाधनीहरूप्रति समान व्यवहार हुनुपर्नेतर्फ वडा कार्यालयको ध्यानाकर्षण गराउँदै उनीहरूले सडक विस्तार तथा स्तरोन्नति सम्बन्धी कार्य छिटो गर्न आग्रह गरेका थिए। सडक छेउमा निर्माण भएका घरहरूको मुआब्जाको व्यवस्था भइनसकेकोले यथावत राखिने विषय पनि वडा कार्यालयले सरोकारवालालाई जानकारी गराएको छ। धापाखेलको मूल सडक जीर्ण हुँदा यहाँका वडावासी वर्षामा हिलो तथा हिउँदमा धुलो खान बाध्य छन्। चालु आर्थिक वर्षमा धापाखेलको मूल सडक विस्तार तथा स्तरोन्नतिका लागि संघीय सरकारबाट बजेट विनियोजन भइसकेको छ भने वडा कार्यालयले पनि वडा बजेटबाट आवश्यक मात्रामा बजेट विनियोजन गर्ने प्रतिबद्धता जनाएको छ। महानगर 24 नम्बर वडाका वडाध्यक्ष दिनेश जङ पाण्डेले धापाखेलको मूल सडक सुधार तथा स्तरोन्नतिका लागि आवश्यक बजेट सुनिश्चित भएको बृहत बेलामा जानकारी दिनुभएको छ। चालु आर्थिक वर्षमा संघीय सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट 1 करोड तथा संघीय सरकारकै सहरी विकास मन्त्रालयबाट थप 1 करोड 53 लाख बजेट प्राप्त भएको छ। वडाध्यक्ष पाण्डेले भन्नुभयो, मूल सडक सुधार तथा स्तरोन्नतिका लागि वडा कार्यालयले वडा स्तरीय बजेटबाट 1 करोड रुपैयाँ खर्च गर्नेछ। अब छिट्टै मूल सडक विस्तार तथा स्तरोन्नतिको काम सुरु गर्नेछौँ। उहाँले बृहत छलफलमा भन्नुभयो, वडा बजेटबाट पर्खाल लगाउने, आवश्यक ठाउँमा ढल तथा नाली निर्माण कार्य गरिनेछ। संघीय सरकारको बजेट कालोपत्रेमा मात्र खर्च गर्नेछौँ। वडा कार्यालय रहेको तीनकुने पोखरीबाट काम गर्न सम्झौता भइसके पनि बृहत छलफलमा सहभागीले साबिक 3 नम्बर वडाको सीमाबाट बाटो विस्तार तथा स्तरोन्नतिका कार्य थालनी गर्ने माग गरेपछि वडाले पनि सोही स्थानबाट बाटो निर्माणको कार्य थालनी गर्ने वडाध्यक्ष पाण्डेले बताउनुभयो।
साना ठुला सबै प्राविधिकहरूको सरसल्लाह, किनकि यो प्राविधिक कुरो हामीले मात्र भनेर हुँदैन र यो सवालका कुरामा प्राविधिकबाट त्यो सल्लाह आएको कारणले गर्दाखेरि कुरो बनाउने चाहिँ नि पछि भत्काउन नपर्ने गरेर हामी कुरो बनाउनेछौँ। अनि अर्को प्रतिबद्धता म तपाईँहरूलाई के पनि दिन चाहन्छु भने हामी वडाको बजेटबाट दायाँ बायाँ नै कम्तीमा 3 इन्चीको लाइन पाइप दायाँ बायाँ हामी राख्नेछौँ। हामीलाई राम्रो खालको अवसर आएको छ, चुनौती पनि आएका होला। अहिले केही कुराहरू हामीले भनेका कुराहरू सम्बोधन गर्नको लागि हामीसँग केन्द्रीय सरकारकामा पनि हाम्रो केही कुराहरू बिक्ने खालका त्यो खालको परिस्थिति पनि भएको कारणले गर्दाखेरि यो पटक झन्डै 2.5-3 करोडको बजेट उताबाट आएको छ। हामीले परिआयौँ भने 1 करोड पैसा हामीले वडाको बजेट वडाकै बजेट राखिसकेका छौँ भन्दाखेरि त्यति गर्दाखेरिको अवस्थामा मलाई लाग्छ हामीले सोचेको मूल सडकको बाटोको रूपरेखा र जुन समस्यालाई बढीभन्दा बढी यसपटक नसकेको काम अर्को नयाँ बजेटमा फेरि हामी सुरु गर्ने पक्षमा छौँ।
बृहत छलफलमा वडा सदस्य उद्धव बस्नेतले मूल सडक सीमाङ्कन तथा स्तरोन्नति कार्य साबिक 3 नम्बर वडाबाट नै सुरु गर्ने माग आए बमोजिम काम सुरु गर्ने बताउनुभयो।
अहिले हाम्रो यहाँ उपस्थिति हामी साबिक 9 नम्बरबाट पनि छौँ, साबिक 3 नम्बर पनि छौँ, तर हाम्रो यो बजेटले सबै ठाउँमा त एकैचोटि सम्बोधन हुन्न नि त। सुरु गर्यो है, ओडाले चाहिँ सुरु गर्यो भन्ने खालको बनाउनको लागि पनि 3 नम्बरमा के पनि समस्या छैन।
छलफलमा वडा सदस्य हरिकृष्ण महर्जनले साबिक 3 नम्बर वडामा काम गर्न विगतमा केही अप्ठ्यारो भएको स्मरण गर्दै अबका दिनमा यस्तो हुन दिन नहुनेमा जोड दिनुभयो।
हामीले 23को सिमानादेखि गर्नु खोजेका थियौँ। त्यहाँको साथीहरूले केही काम गर्न अरू र के अब के के भन्ने कुरा भयो।
छलफलमा वडा कार्यालयले मूल सडक 14 मिटर रहने जनाउँदै त्यसमध्ये 10 मिटर कालोपत्रे हुने जनाएको छ। धापाखेल वडा नम्बर 24 मा मूल सडकको लम्बाइ 2.5 किलोमिटर जति रहेको छ। बृहत छलफलमै वडाध्यक्ष पाण्डेले वडा नम्बर 24 धापाखेल र वडा नम्बर 27 सुनाकोठी ओखाटलाई जोड्ने महादेव खोलामा सवारी साधन सञ्चालन गर्न मिल्ने पक्की पुल निर्माणको चरणमा पुगेको पनि जानकारी दिनुभएको थियो। उहाँले चौतारा हरिसिद्धि जोड्ने सडकको बाँकी कामका लागि पनि बजेट प्राप्त भई ठेक्का प्रक्रिया समेत भइसकेको जनाउँदै छिट्टै काम सुरु गर्ने चरणमा रहेको जनाउनुभयो। उक्त पुल निर्माणपछि 24 नम्बर वडा कार्यालय रहेको तीनकुने पोखरी दानघाट टोलबाट ओह्रालो हुँदै सुनाकोठी निस्कन सहज हुनेछ। यो स्थानमा पुल नहुँदा सवारी साधनहरूले सुनाकोठीबाट धापाखेल जान धापाखेल दोबाटो तथा हात्तीवनसम्मको यात्रा तय गर्नुपर्ने बाध्यता भोग्दै आएका छन्। बाटो सीमाङ्कन तथा स्तरोन्नतिका विषयमा आयोजित छलफल कार्यक्रममा वडा सदस्य इन्द्रा श्रेष्ठ, वडा सल्लाहकार पुरुषोत्तम पौडेल, मूल सडकसँग सीमा जोडिएका जग्गाधनी, सरोकारवाला तथा बुद्धिजीवीहरूको बाक्लो उपस्थिति रहेको थियो।
हिसाबबाट आउँछ बाटो माथिसम्म त्यो एकै नासो हुनुपर्छ, काहीँ बढी काहीँ चाहिँ हुनु चाहिन्न।
हामीले लिने मार्जिन पोइन्ट चाहिँ कहाँबाट हो? पिचको सेन्टर हो कि अर्थात् दुईतिर अहिले हालसम्म भएकोबाट मिड पोइन्ट गरेर गर्ने हो कि त्यो हेर्नु। अब जस्तै अघि पूर्व साथीले भन्नुभयो कि पिचबाट गर्न मिल्दैन, त्यो उहाँले भनेको कुरा पनि सही हो कि पिच उता उता सर्दै गएको छ घरपट्टिवाला एक, अनि अर्को साइडपट्टिवाला कुलो छ, त्यो कुलोपट्टि बाटो हो कि अर्को बाटोमा मार्जिनमा पर्छ पर्दैन?
बाटो तपाईँको बनिसकेपछि कुलो राजकुलो तपाईँको नक्सामा छ कि छैन?
हो त्यो हामीले भन्ने कुरा।
राजकुलो र बाटो तपाईँको सीमाङ्कन पुरा नापेर सेन्टरबाट नाप्दाखेरि कसैलाई पनि विरोध आउँदैन।
कसरी गर्ने नै हामी नै पनि अन्यलमा छौँ। तपाईँले काम सुरु गर्ने तपाईँले साथ दिनुहोस् चाहिँ भन्नुभयो होइन, तर काम चाहिँ कसरी सुरु हुन्छ हामीलाई नै थाहा छैन। जस्तै अघि नै आयो कुलोको कुरा आयो नि, बाटो बढ्छ फेरि कुलो पनि साइडमा बस्ने हो कि या त्यो कुलोसँगै नापिने हो कि, अनि त्यसको मापदण्ड हामीलाई थाहा नै छैन।
मापदण्ड चाहिँ कसरी कायम गर्ने? पुरानो हिसाबमा 20 फिट र 2 फिट गर्दा 22 फिट हुन्छ, त्यसको बिचमा हाफ गर्दा सेन्टर पोइन्ट गर्दा 11 फिट हुन्छ, त्यहाँबाट गर्ने कि अहिलेको हालको बाटो 9 3 फिट छ भनौँ न, 3 मिटर छ भनौँ न, 10 फिट छ, त्यो प्लस 2 फिट कुलो गरेर त्यसलाई बिचमा मापदण्ड गर्ने, त्यसमा कन्फ्युजन छ क्या।
मैले सायद ठ्याक्कै याद भएन, मैले 15-16 वर्ष अगाडि घर बनाउँदाखेरि म त्यो मान्छेहरूको नाम लिन चाहन्न, समाजले उनीहरूलाई बुद्धिजीवी बौद्धिक वर्गको ट्याग दिएर रहेछ, म त्यो खोतल्न गइनँ। बाबु यदि पछाडि हटेर घर नबना त त्यत्रो 14 मिटर छोडेर किन घर बनाउँछ, यो अन्डरग्राउन्ड यस्तो बनाउनु पर्दैन, अलिक वर आएर बना भन्नुहुन्थ्यो। म आफ्नै स्वविवेकले बाबुराम भट्टराईले पनि धापाखेलमा कि बाबुराम भट्टराईले पनि बाटो विस्तारको अभियान ल्याएको छैन। म आफ्नै स्वविवेकले चाहिँ यो हुनुपर्छ, भोलि बाटो ठुलो भयो भने कस्तो हुन्छ, अनि त्यसपछि पसल चलाउनलाई तपाईँ सडक राखिसकेपछि पार्किङ चाहिन्छ चाहिँदैन भने त्यो आएको भएर त्यति बेला गरी मलाई एकदम एकदम खुसी लागिरहेको छ यो विषयमा चाहिँ होइन। अनि तपाईँको बाटोको सवालको कुराहरूमा चाहिँ नि अहिले उद्धवजीले भनिसक्यो, सबैजनाले भनिसक्यो, तपाईँको भनिसक्नु भएको छ कि मुआब्जा दिने विषयमा अहिले वडा कार्यालयले छुँदै छुँदैन, त्यो विषयमा सिद्धि नै हाल्यो, दायाँ बायाँ सोच्नै परेन। अहिले सम्भव भएको ठाउँमा तल अहिले दाइहरूले भने साथीले भने जस्तै पहिला ट्राई तिन तलैबाट गरौँ, अब भएन भने यहाँबाट गरौँ, भएन भने त्यहाँबाट गरौँ। मैले चाहिँ धेरै मान्छेहरूसँग व्यक्तिहरूसँग कुरा गर्दा चाहिँ कस्तो छ भने जग्गा भएको मान्छे, घर भएको मान्छे, सम्भवतः घर भत्किने मान्छेले नि के भन्नुभएको छ भने हामी एकदम तयार छौँ, पोजिटिभ छौँ भन्नुभएको छ।
हामी भूकम्पवासीलाई सुकुम्बासी बनाउनु चाहिँ मिलेन होइन, घर पुरै जान्छ। राज्यलाई हामीले सहयोग गर्छौँ भने राज्यले पनि हामीलाई सहयोग गर्नुपर्छ।
अब म मेरैबाट सुरु हुन्छ भने पनि म यसमा विरोध गर्ने अवस्था।
मुरारी खड्का दाइ, अलिकति आउनु तपाईँ।
हुनपर्ने अलि पहिले नै थियो, अब के कारणले रोक्यो थाहा छैन। अब जति सक्दो चाँडो अब यो पहिले गरे भए राम्रो हुन्थ्यो। जति सक्दो चाँडो अब सबैजना सकारात्मकै छन् जस्तो लाग्छ मलाई। अब मेरो नि माथि पर्छ, जहाँ परे नि जग्गामा चाहिँ काहीँ रोकटोक हुँदैन।
धेरैजनालाई चाहिँ असन्तुष्टि के रहेछ भने जग्गा चाहिँ काहीँ चाहिँ अब सरकारी जग्गा भएको ठाउँमा काहीँ चाहिँ सरकारी जग्गा धेरैकोले लिने, अब आफ्नो प्राइभेट चाहिँ नदिने ठाउँमा काहीँ छ, अब काहीँ चाहिँ नि होइन त्यहाँ नलिने भनेर जहाँ शक्ति त्यहाँको भक्ति जस्तो अलिक देखियो।
उनीहरूले भत्काइदियो भत्काइदियो, नभत्काइदियो छोड्दै चाहिने अगाडि सकिगयो।
अब यो फेरि चौबिस हाम्रो चौबिसमा के समस्या आउँछ भने तपाईँको 23मा पहिला पिच थपेको छैन हेर्नुहोस्। अब पिच नाप्यो भने समस्या यो आउँछ क्या, मैले देखेको पिच सुन्नु, अब यो 23मा कहीँ पिच थपेको छैन, यहाँ 24मा के हो कसको के लियो त थाहा छैन, सार्वजनिक जग्गातिर पिच थपेको छ क्या।
त्यो पिच त मैले दिनेश दाईलाई भने, दिनेश दाईले मलाई के त्यो सम्झनालाई भनिदेऊ न मैले।
अब भोलि यो पिचै नापेपछि अर्को समस्या आउँछ, पिच नापेर गर्ने भने त्यो नाप्ने बेलामा प्राविधिक मात्रै नाप्ने हो होइन।
सही मूल्याङ्कन गर्नु पर्यो बाटोको, अनि दायाँ बायाँ लिनु पर्यो।
अब यो के अरे तलतिर देख्नु भयो उद्धव दाई घरमा त सबै सार्वजनिक जग्गातिर त्यो पिच थपेको छ क्या, पिच थपेको छ नि। अब पिच थप्यो त्यो किन कसले थप्यो थाहा छैन, कसको के इन्टेन्सन हो थाहा छैन हामीलाई होइन। हामीले हुँदैन भनेको त विकास विरोधी त अर्को पार्टीको भने, पार्टी त कुनै पनि होइन हामी होइन, हामीले पिच थप्नु हुन्न है, हुन्न भने होइन।
होइन भुइँकाजीले चाहिँ रोकिदियो होइन, माथि चाहिँ नि भयो कि दिनेश दाईलाई मैले भने, दिनेश दाई त तिमी भनिदेऊ न भने म उसलाई मैले तैँले रोक भन्छु।
अब त्यो पिच थपेको छ, त्यो पिच नापेपछि अर्को अर्को आउँछ क्या।
होइन, म यसलाई भनेको चाहिँ अर्को घर नभत्काउनु भनेपछि डोजर लाउनलाई के आपत्ति हो?
अन्त भन्ने कुरै भएन। मैले।
घर भत्काउन 3 फिट छोडिदिन्छ, उहाँ किन वाल लाउनु मिलेन?
हो त।
घर नभत्काएपछि 3 फिट जग्गा पनि छोडिदिन्छ भने अनि किन रोकिदिनु पऱ्यो? ठोक्नु जहिले हो, बलियो हामी त थाहा।